नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मुर्कट्टा हाम्रा बाजे जिजुबाजेहरूले भनेका घटनाहरूमध्येका एक पर्छन्। ऊ बेला दण्ड दिइने नै टाउको काटी वरी दिइने, त्यसैले त्यो बेला त्यस्तै खालको भूत देखिने स्वाभाविक नै हुन्। त्यस्तै गरी घोडामा चढी देखा पर्ने मुर्कट्टाको बारेमा त तपाईँले पनि सुन्नु भएकै छ होला। त्यस्तै घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 383 श्रृङ्खलामा केही डरलाग्दा सत्य घटनाहरू। मेरो नाम विनोद रैला हो। मेरो घर नुवाकोट भन्ने ककने भिरकुनामा पर्छ। म तपाईहरूलाई आज तीनवटा घटना भन्न जाँदैछु। सुरुको घटना रहेको छ 3 वर्ष अगाडिको। हाम्रो गाउँमा अझै पनि ठाउँ ठाउँमा पानी घट्टुबाट मिल चलाई पिन्ने काम गरिने गरिन्छ। 3 वर्ष अगाडि त्यही मिलमा घटेको एउटा अनौठो र डरलाग्दो घटना हो यो। हाम्रो गाउँ तल एउटा ठुलो खोला छ र त्यो खोला आरपारको लागि भनेर ठुलै झोलुङ्गे पुल पनि छ। खोला पारिपट्टि एउटा मात्र घर छ र त्यो घरमा एउटा बुढा बा र बुढी आमा बस्नुहुन्छ। त्यो ठाउँ अलि एकान्तमा छ। त्यही नजिकै खोला बगरमा भने मरेका मान्छेहरूलाई जलाइने पनि गरिन्छ। 3 वर्ष अगाडि म उही हाम्रो गाउँमा हुँदा मिलमा केही पिन्न भनी बेलुका हुन लागेको समयमा म गएको थिएँ। अनि त्यता बसी आफ्नो पालो कुर्दा कुर्दै पानी प्यास लागेपछि म उही बुढाबुढीको घरतिर लागेँ। बुढाबा घरमा हुनुहुन्थ्यो। पानी पिउँदै उहाँसँग एकैछिन कुराकानी गरी बस्दा बस्दै ती बुढाबाले के भन्नुभयो भने, बेलुका बेलुका खोला छेउमा कोही रोएको जस्तो सुनिन्छ बाबु, अनि हेर्न जाँदा भने कोही हुँदैन, यता त बेला बेला तर्साइ नै रहन्छ नि बाबु, तिमी बेलुका अबेरसम्म त्यो मिलमा नबस है बाबु, ठाउँ ठिक छैन भन्नुभयो। तर के गर्नु, मेरो दिन नै त्यस्तै थियो होला। मिलमा दुईजना पछि मात्रै मेरो पालो थियो। फेरि ती दुईजनाहरूले भने पिन्नको लागि धेरै नै सामान लिएर आएका थिए। पालो कुरी बसेकाहरूको पनि त पालो मिच्न मिलेन। त्यसैले त्यो बाको कुरा सुनि हुन्छ भनी म मिलमा आई आफ्नो पालो आएपछि लिएर आएको भारी खनाएर पिन्न थाले। पिन्दा पिन्दै बेलुकाको 6 बजिसकेको थियो। त्यो मिल चलाउन कोही सहायक पनि थिएन, आफैले पिन्नु पर्थ्यो। म एकहोरो पारामा पिन्दा पिन्दै एक्कासी कोही रोएको आवाज झट्टै सुने। मिलबाट बाहिर आई हेर्दा मैले कसैलाई देखिनँ। ठ्याक्कै उही बाले भन्नुभएकै झैँ थियो त्यो कराएको आवाज। मलाई त डर लाग्न थाल्यो। फेरि म मिलभित्र गएँ, डराउँदै पुनः पिन्न थालेँ। फेरि एकैछिनमा आवाज सुने, अब चाहिँ कोही बेसरी हाँसेको झैँ आवाज। बिस्तारै मिलको ढोका बाहिर यताउति हेर्दा भने अझै कोही देखिरहेको थिइनँ। म पक्का भएँ कि त्यस बाले भन्नुभएकै झैँ तर्साएको हो भनेर। त्यो बा आमाको घरतिर हेर्छु, ढोका ढाम्म ढुम्म लगाएको जस्तो देखेँ। उनीहरूको घरतिर जाउँ कि जस्तो पनि लागिरहेको थियो। तपाईँले भन्नुभएको आवाज यही हो भनेर सोधौँ सोधौँ त लागेकै थियो। तर मलाई त्यता वरिपरि नै बस्न ठिक नलागेकोले आफूले पिनिसकेको जति पिठो बोकेँ र नपिनेकाहरूलाई त्यत्तिकै त्यहीँ छाडिदिएँ। अनि म त घरतिर निस्किएँ। अँध्यारो भइसकेको थियो। उसै त मलाई अन्धकार भएपछि तर्साउने गतिविधिहरूदेखि डर लाग्ने, झन् त्यो ठाउँमा बुढाबाले यस्तो हुन्छ है भनेर भन्दा भन्दै ठ्याक्कै उस्तै भइदिएको। अझ बाटो हेर्न पनि गाह्रो झैँ अन्धकार भइसकेकोले म त स्या स्या गर्दै दगुर्दै अघि अघि बढ्दै थिएँ। फेरि खोलातिरबाट उस्तै गरी बेसरी कराएको आवाज आयो। डरले म त फर्किएर हेर्न पनि सकिनँ। पिठो बोकेर कुदेको कुदै कुदेको कुदै गरी नै रहेँ। तलबाट माथितिर आउनु परिरहेकोले उकालो दौडिन गाह्रो भइरहेको थियो। अलि माथि नै रहेको मेरो घर पुग्नु अघि एउटा बाक्लै बाँसको झ्याङ आउँथ्यो। त्यही बाँसको झ्याङमा पुगेपछि दायाँ बायाँ दुवैतिरका बाँसका झ्याङहरू त बेसरी मच्चिन पो थाले, हल्लिन थाले। न मैले त्यहाँ केही हावा बगेको महसुस गरेँ, न भूकम्प आइरहेको थियो नै। बाँसहरू मात्रै एकाएक आफसे आफ हल्लिँदै थिए।
म त डरले बाटोमै ठिङ्ग उभि राम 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 भन्दै दायाँ बायाँका बाँसहरू हल्लिँदै गरेकातिर हेर्न थाले। बाँसहरूको टुप्पोले मलाई छोला झैँ गरी हल्लिँदै थिए। मैतिर मच्ची मच्ची आउँदै गरेका झैँ नै थिए। माथिल्लोपट्टि मोडमा तर्साउँछ भनेर त मलाई पहिल्यैदेखि नै थाहा थियो। धेरै पहिले पनि यी बाँसका झ्याङहरू नजिकै आइपुग्दा कहिले बच्चा बेसरी रोएको आवाज सुनिन्थ्यो त कहिले आफूलाई बोलाएको जस्तो। त्यसैले तर्साइने कुरामा त म नौलो थिइनँ। तर त्यसरी बाँस मलाई नै हान्ला झैँ गरी हावा नै नलागेको बेला हावा लागेको झैँ हल्लिँदा मलाई त्यसले साह्रै डरको भाव उब्जाइरहेको थियो। म त आफ्नो मन थामेर घरतिर पुनः दौडिन थालेँ र केही समयमै घर पुगेँ। घर पुग्दा मैले सबैजनालाई घरको आँगनमा देखेँ, तर मैले कसैलाई आफूलाई यस्तो यस्तो सुनेको, बाँसहरू यसरी हल्लिएको यताउति केही भनिनँ। नपत्याउनु हुन्छ भनेर होइन कि तर्साउने गतिविधि त भइहाल्छ नि गाउँघरमा भनेर चाहिँ केही सुनाइन। त्यसैले त्यो कुरा मनबाट हटाउन खोजी यताउता काम गरी खाना खाने समयमा खाना खाएँ अनि एकैछिन टेलिभिजन कोठामा टेलिभिजन हेरेर सुत्न गएँ। सुत्न जाँदा त्यस्तै रातिको 9:30 जति बजेको थियो। आज केही पनि भएको थिएन भनेर आफूलाई सम्झाउन खोजे तापनि त्यो दिन महसुस गरेको खोलाबाट आएको कुनै रोदन अनि त्यो डरलाग्दो हाँसो, साथै बेसरी मच्चिएका बाँसघारीहरू, त्यो सबैको कारण मेरो मन एउटा ठाउँमा नै थिएन। ती सबै घटेका घटनाहरू मनमा डुल्दै थिए। त्यसैले इयरफोन कानमा हाली अलि ठुलै आवाजमा गीत बजाई म दिमागमा खेलिरहेका कुराहरूलाई दबाउन खोज्दै थिएँ। त्यसरी बस्दा बस्दै म निदाएछु। राति खै कति समयमा हो म झसङ्ग भई बिउजिएँ। दुवैपट्टिका कानमा हालिएका मेरा इयरफोनहरू तकियामा खसिसकेका रहेछन्। गीत इयरफोनबाट बजिरहेको बाहिरैबाट सुनिन्थ्यो, तर म बिउझिएको कारण त्यो इयरफोन नभई कसैको पाइलाको आवाज थियो। कोही टक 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 गर्दै हिँडेको आवाजले म झस्किएको रहेछु। फेरि उस्तै गरी हिँडेको आवाज आयो। ध्यान दिएर सुन्दा मेरो घरको आँगनमा कोही आई हिँडिरहेको जस्तो लाग्यो। बिस्तारै उठी झ्यालको कुनाबाट बाहिर हेर्दा भने मैले आँगनमा कसैलाई पनि देखिनँ। बत्ती नबाली उठेको थिएँ, त्यसैले फेरि बिस्तारै पलङतिर गई उस्तै गरी पल्टिएँ। मेरो मुटु त अत्यन्तै तेज गतिमा चल्न थाल्यो। केही होइन केही होइन भनेर फेरि आफ्नो दिमागमा साँझ घटेका घटना नआओस् भनेर जोड दिन खोजी आँखा चिम्लिएर बस्दा बस्दै एक्कासी मेरो कानैमा कसैले मुखै लिएर आई फू गरेको जस्तो लाग्यो। म त झसङ्गै भई पलङबाट जुरुक्कै उठिहालेँ। बुबा आमाहरूलाई बोलाइहालौँ जस्तो लाग्दै थियो, तर जुरुक्क उठे तापनि पलङबाट टाढा भने जानै आँट आएन। अब त मेरो कोठैभित्र कोही दायाँ बायाँ गर्दै हिँड्दैछ झैँ म भन्दा केही पाइला पर मात्रै त्यो उभिरहेको छ, हिँड्दैछ जस्तो सुनिन थाल्यो। अनि त डरले पलङमा थचक्कै बसी सिरकले गुटुमुटु भइहाले। फेरि घरि मेरो खुट्टामा प्याट्ट हानेको जस्तो पनि लाग्थ्यो। ककरक्क परी डल्लो परेर म त्यो रात त्यसै गरी कटाएँ। भोलिपल्टदेखि त म ठ्याक्कै एक हप्तासम्म नै बिरामी परेँ। बुबाले फुक्न बोलाउनु भएपछि पो थाहा पाएको कि खोलातिरबाट मुर्कट्टापछि लागि आएको भनेर। त्यो मिलमा जाँदा रोएको हाँसेको सुनेको, बाँस झ्याङ हल्लिएको देखेको, त्यो सबै पनि उही मुर्कट्टाले गरेको रहेछ। अनि राति मेरो कोठैमा आइपुगेको रे थियो। ग्रह कमजोर भइदिएको भए बितिहाल्ने यो केटो भाग्य बलियो रहेछ भनी फुक्नेले पनि सुनाएका थिए। त्यहाँदेखि त म त्यो मिलमा गएकै छैन, कहिल्यै जाँदिन होला पनि। मेरै कोठाभित्र मुर्कट्टा आएको भन्ने कुरा त्यो बुझेपछि त मलाई साह्रै डर लागेको थियो। हजुरबाले मात्रै मलाई मुर्कट्टाको घटना सुनाउनु भएको थियो, जुन म तपाईँलाई अन्तिममा सुनाउनेछु। यो घटना चाहिँ म दुबई रोजगारीको सिलसिलामा आएको एक महिना जतिपछि दुबईमै घटेको घटना हो। म दुबई आई एक महिना भएको एउटा दिनको कुरा हो। त्यस्तै रातिको 9 बजेको थियो होला। म केही सामान लिन भनी पसल गएँ। कोठामा आउँदा जाँदा लिफ्टबाट ओहोरो दोहोरो गर्नुपर्छ। मेरो कोठा तेस्रो तल्लामा थियो, त्यसैले लिफ्टबाटै म तल्लो तल्लामा पुगी पसल गएर सामान किनी फेरि मै बस्ने भवनमै फर्किएँ र लिफ्टमा पसेँ।
लिफ्टमा पसेको केही सेकेन्डमै मलाई यस्तो महसुस भयो जुन तब मात्रै महसुस भएको थियो जब म नेपालको गाउँमै थिएँ, अर्थात् अलौकिक उपस्थितिको आभास। लिफ्टभित्र पसेको केही सेकेन्डमै मेरै पछाडि कोही लिफ्टभित्र छ, उभिरहेको छ जस्तो लाग्न थाल्यो। म लिफ्टभित्र पनि यताउता हेरी आँती बसेँ। कतिखेर ढोका खोलिएला र माथि कोठामा जाउँला झैँ भइसकेको थियो। म बस्ने तेस्रो तला आइपुगेपछि म हतारिएर लिफ्टबाट बाहिर निस्किहालेँ। मेरो कोठामा पस्दा पनि मेरै पछाडि कोही छ, लिफ्टबाट सँगै आयो झैँ लागिरहेकै थियो। अलौकिक गतिविधि त हरेक देशमा हुन्छ, हरेक ठाउँमा हुन्छ, हामीलाई थाहा हुँदैन मात्रै। गाउँमा हुँदा सानो छँदा बाँसघारीहरू वरपर गतिविधि भएको देख्दा भोग्दा जस्तो महसुस गरेको थिएँ, जस्तो डर मनमा जाग्थ्यो त्यस्तै डर आभास गर्दै थिएँ त्यो बेला। अघि न मैले सुनाएको घटना बेलाको जस्तै डर मेरो मनमा उत्पन्न भइरहेको थियो। म त डराई डराई खाना खाएर ढाड भित्तामा टसाई यताउता हेर्दै मोबाइल चलाउँदै बसेँ। त्यसरी म बसिरहेको बेला एक्कासी मेरो कोठाको ढोका खोलिएको आवाज सुने। नजिकै बस्नुहुने नेपाली दाईहरू बेला बेला मेरो कोठामा आइरहनुहुन्थ्यो। त्यसैले मैले सोचेँ सायद उही दाईहरू आउनुभयो होला भनेर। तर ढोका खोलिएको 5 मिनट जति भइसकेर पनि कोठामा कोही पनि आउँदै आएनन्। मलाई त अनि साह्रै डर लाग्न थाल्यो। त्यसैले मोबाइल छेउैमा राखेर म ढोकातिर गई हेरेँ। ढोकाको मुनितिरबाट बाहिर कोही उभिरहेको छ झैँ देखिँदै थियो। म उही ढोका मुनिबाट बाहिरको छाया देखिरहेको त्यो हेर्दै थिएँ कि ढोकै बाहिरबाट कोही केटा मान्छे रुन थालेको सुने। पक्कै कुनै दाइले मलाई तर्साउन खोजेका होलान्। मैले उहाँलाई म सानो हुँदा सुनाएका भूतको कथाहरूको कारण मलाई तर्साउन खोजेका होलान् भनेर यहाँ दाइ के गर्नुभएको भन्दै ढोका खोल्छु त बाहिर त कसैलाई देखिन, खाली कोही पनि छैन बाहिर। मेरो पैतालादेखि टाउकोसम्म रगत डरले सिर सिर गर्दै माथि बगेको महसुस गरेँ। यतै कतै मरेको कसैको आत्मा हुनुपर्छ, यता आएछ मलाई तर्साउन भनेर बुझिहाले। डरले मैले नेपाल घरमा फोन गरी डर घटाउने प्रयास गर्न खोज्दा घरतिर भने कसैले फोन उठाएनन्। अनि त झनै डर लागेर मैले कुल देवताहरूलाई सम्झिएर पलङमा पल्टिएँ। म सत्य भन्छु कि जसरी मैले कुल देवतालाई सम्झिएँ डर सर कता हरायो कता। मलाई त साह्रै अनौठो लाग्यो र मैले बुझेँ कि साँच्चै कोठामा कुनै आत्मा आएकै रहेछ भनेर। बल्ल एक्लै छु कोठामा, बल्ल म बाहेक कोही पनि छैन कोठामा झैँ लाग्न थाल्यो। अनि बल्ल निन्द्रा लागेर म सुतेँ। कसको आत्मा थियो होला त्यो त थाहा छैन, तर त्यो वरपर हुँदाको गम्भीर भाव, भारी भरकम खालको मन भएको महसुस, त्यो कुनै तडपिएको दुखित आत्मा नै थियो। त्यो लिफ्टदेखि मेरो कोठासम्म आएको थियो। अहिले त मैले त्यो ठाउँ छाडेर अन्तै काममा आएको छु। त्यो दिन सम्झँदा अहिले पनि साह्रै डर लागेर आउँछ। अब चाहिँ मेरो हजुरबुबासँग घटेको घटना सुनाउँछु। हजुरबुबा त अहिले 99 वर्ष पुग्नुभयो। तपाईसँग के के घटना घटेका छन् हजुरबा भनेर धेरै पहिलेदेखि म उहाँलाई सोधि नै रहन्थेँ र हजुरबाले पनि आफूसँग घटेका धेरै घटनाहरू सुनाउनुहुन्थ्यो। यस्तै गरी मैले उहाँलाई सोद्धा उहाँले एकचोटि मलाई यो घटना सुनाउनु भएको। यो घटना चाहिँ 67 वर्ष अगाडिको हो। हजुरबुबाले मलाई जसरी सुनाउनु भएको थियो म त्यसै गरी उहाँले नै सुनाउँदै गर्नुभएको सरह यहाँ पनि सुनाउँछु। बाबु, यो चाहिँ मसँग घटेको घटना, डर लाग्दो लाग्छ यो सम्झँदा। हाम्रो तल खेतमा असारको धान रोपाई भइरहेको थियो। म पनि गएको थिएँ गोरु जोत्नको लागि भनेर। हाम्रो गोरु बाँध्ने गोठ चाहिँ अलि टाढा थियो। रोपाई गरेको खेतबाट त्यस्तै 30 मिनट जति लाग्थ्यो गोठ पुग्न। रोपाईको मेलो सकिँदा बेलुकाको 7 जति बजिसकेको थियो। म चाहिँ गोरुलाई धपाउँदै गोठतिर लगेँ अनि गोठमा गई गोरुको भकारो फाली खान्की हालेर घर आउन लाग्दा रात झमक्कै परिसकेको थियो। धेरै समय बितिसकेको थियो। त्यति बेला घडी पनि थिएन कति बज्यो भनेर हेर्नको लागि।
म आउँदै थिएँ कि बाटामा म भन्दा माथि घोडा हिँडेको आवाज सुने। हाम्रो गाउँमा भने त्यो बेला एकजना काजी हुनुहुन्थ्यो। उहाँ जहाँ जाँदा पनि घोडामै जानुहुन्थ्यो। मैले सोचेँ कि यति राति काजी कता जान लाग्नु भएछ, मैतिरै आउँदै हुनुहुन्छ जस्तो सुनिँदैछ भनेर। त्यसैले म अघि हिँडी नै रहेँ। तर म जति हिँडे पनि मैले त्यो घोडाको आवाज बाहेक अरू केही देखिनँ, न त घोडा न त मान्छे। तर घोडा हिँडिरहेको आवाज भने माथितिरबाट मैतिर आइ नै रहेको, मैतिर हिँड्दैछ मैतिर आउँदैछ झैँ। एकैछिन हिँडेपछि अघिनसम्म माथिबाट मतिर आउँदै गरेको घोडाको आवाज त एक्कासी घुमेर मभन्दा तलबाट पो आउन थाल्यो। म त तर्सिएर सोच्न थालिहालेँ, अघि न मभन्दा माथिबाट आएको आवाज एक्कासी कसरी तलबाट आयो भनेर। त्यसैले त्यो काजी साहब हुँदै होइन भनेर मैले बुझिहालेँ। मलाई त अत्यन्तै धेरै डर लाग्न थालिहाल्यो। त्यो घोडा हिँडिरहेको आवाज भने एक्कासी तलबाट आएको, त्यो पनि झनै झनै ठुलो ठुलो भई र नजिकै आउँदा आउँदै एक्कासी फेरि माथिबाटै आएको झैँ सुनिन थाल्यो। म त अत्यन्तै डराएर अनि एउटा रुखको पछाडि लुकिहालेँ र त्यहीँ लुकेर हेरि नै रहेँ। एक्कासी घोडामा कोही आएको बल्ल देखियो। कस्तो घोडा भने चमक चमक चम्किरहेको थियो। त्यो मान्छेले सेतो लुगा लगाएको थियो, मान्छे पनि उस्तै गरी चम्किरहेको। जब त्यो मान्छे अलि तल आयो तब पो देखेँ, त्यसको त टाउको नै छैन बाबु। मेरो त्यति बेला सास मात्र चलेको थियो, ज्यान त मरेको मान्छे जस्तै लाटो भइसकेको थियो। त्यो बेला मेरा बाहरूले पनि मुर्कट्टाको कुरा गर्नुहुन्थ्यो। त्यो पहिलोचोटि म आफैले देखेको थिएँ। खुकुरी र खुँडा यस्ता धारिला हतियार प्रयोग गरी हुने युद्ध त्यो बेला। त्यसरी कतिपय टाउको काटिएर मरेका हुन्थे। त्यही मरेका सेनाहरूमध्ये घोडसवार सेना थियो होला त्यो, तिनै त हुन्थे प्राय मुर्कट्टा। मुर्कट्टालाई देखिरहेको छु भनेर मैले थाहा पाएपछि कहाँ यताउता हल्लिनु र म त रुख पछाडि नै बसिरहेँ। तर त्यो मुर्कट्टाले त्यता मान्छे छ भनेर आभास पाएछ कि खै, एउटै ठाउँमा बसी घोडालाई उभाइरही घरि घोडा यता घुमाउँथ्यो त घरि उता। त्यसको टाउकै नभएको गिड रहेको शरीरले घोडाको लगाम समाइरहेको देख्दै कस्तो जिउ सिरिङ्ग सिरिङ्ग भइ नै रहेको थियो। एकैछिन यता उता हेरिरहेपछि अनि बल्ल त्यो मुर्कट्टे गयो र बल्ल म भाग्दै घर पुग्न सकेँ। तर घर पुगी मैले कसैलाई केही भनिनँ, खाना खाएर सुतेँ। अनि भोलि बिहान उठ्दा त मुटु पोलेको पोलै, थर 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 मेरो शरीर काँपेको काँपै। अनि त झाँक्रीलाई देखाएपछि झाँक्रीले पनि मैले के भयो भन्नु अघि नै मुर्कट्टा वरपर बस्नु भएछ, मुर्कट्टाको हावाले छोएको छ भनी अक्षता फालिदियो। अनि मात्र मलाई सन्चो भयो बाबु। यसरी हजुरबुबाले मलाई सुनाउनु भएको थियो यो घटना। उहाँले मलाई यो घटना सुनाउनु हुँदा म आफै कल्पनामा डुबेर त्यो मुर्कट्टा कस्तो थियो होला, घोडामा उभिरहेको, डर लाग्दो, टाउकै नभएको, त्यो सबै झझल्को कल्पना गरिरहेको नै थिएँ। म टोलाइरहेको देखेर होला हजुरबाले डर लाग्यो कि क्या हो तँलाई भनेर जिस्काउनु भएको थियो। मैले पनि मुसुक्क हाँस्दै होइन भने अनि म सुत्न गएँ। तर हजुरबाले सही नै भन्नुभएको थियो। त्यही घटना मात्रै दिमागमा कल्पना रूपी भई याद आइ नै रह्यो। म त अनि राति सुत्नै सकिनँ। हजुरबुबाको ठाउँमा म भएको भए त्यो मुर्कट्टा देखिने बित्तिकै त्यसरी लुकी बस्न सक्थे होला र भनेर सोच्न थाले। र त्यो मुर्कट्टा जसरी मान्छे त्यता रहेको झैँ, अर्थात् हजुरबुबा त्यता हुनुहुन्छ भनेर बुझी यताउता महसुस गर्न उभिरहेको थियो, त्यो बेला हजुरबालाई भेट्टाएको भए त्यसले के गर्थ्यो होला? सोच्दा पनि डर लाग्छ। यो हजुरबाले घोडसवार मुर्कट्टा भेट्नु भएको डर लाग्दो सत्य घटना।